नमस्ते। सधैँ जसै आज पनि हामीहरूले क्लास 12 को बिजनेस म्याथबाट केही च्याप्टरहरू म पढाउन गइरहेको छु। वान एजुकेसन फाउन्डेसन इन्स्टिच्युटबाट म छु साहिल देवान र अब बिजनेस म्याथको क्लास 12 को आज म सेट च्याप्टर पढाउँछु। अब लागु सेट च्याप्टर पढाउनेतर्फ र भिडियो तपाईहरुले मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियो जुन बोर्डबाट जुन हेर्दैन त्यसले भिडियो स्टप गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ है। ल, सेट पढ्नुहोस् हामीहरूले। यसको नोट म लेखाइदिरहेको छु, पुरै डिटेल लेखाइदिरहेको छु। हामीले पढ्नु छ पहिला operation of set. Operation of set, operation of सेटमा हामीले पढ्नु छ union of set, intersection, intersection of set, difference, difference of set. अर्को पढ्नु छ भेन डायग्राम। भेन डायग्राम हामीले यो चारवटा पोइन्ट पढ्नु छ। फर्स्टमा हामीले पढ्नु छ union of set. Union of set, if A equal to 2, 4, 5 and B is equal to 6, 0, 1, 5, then find A union B is equal to what? यसको सोलुसन गर्दाखेरि number of A union B is equal to A को भ्यालु हाम्रो कति छ 2, 4, 5 युनियन B को भ्यालु कति छ 6, 0, 1, 5। युनियनको मतलब हुन्छ यो सबै इन्क्रिजिङदेखि इन्क्रिजिङ अर्डरमा लेख्नु छ। सुरुमा कति हुन्छ 0, 1, 2, 4, 5, 6। यो एन्सर भइहाल्यो। हामी के बुझ्ने यहाँ नोटमा, union of set means A union B छ भने त्यो हाम्रो अल्जेब्रामा एचसिएफ हुन्छ नि, एलसिएम, एलसिएम मिलेको र नमिलेको सबै लेख्ने, यो हाम्रो भइहाल्छ। एउटा हामीहरूले पढिहाल्यो युनियन अफ सेट। यसको भेन डायग्राममा पनि हामी गर्न सक्छौँ। भेन डायग्राममा so in Venn diagram, Venn डायग्राममा अब सो गर्न सकिन्छ। ए यहाँ छ, यहाँ बी। ए को इलिमेन्ट कुन कुन छ या फिगरमा भेन डायग्राममा सो पनि गर्न सकिन्छ। यो सबै सेडेड पार्ट यो कलर गरिदिने, यो हाम्रो भइहाल्यो के ए युनियन बी को भेन डायग्राम भइहाल्यो। ल, यसले तपाईहरुले भिडियो स्टप गरेर लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब म लाग्छु इन्टरसेक्सन अफ सेटतर्फ। दुई नम्बरमा छ हाम्रो intersection of set. Intersection of set, A intersection B, यसको मतलब हुन्छ HCF। If A is equal to 1, 2, 3 and B is equal to 4, 5, 2, 1, 6, then find A intersection B equal to what? अब यसको सोलुसन गर्दाखेरि A intersection B equal to A को एलिमेन्ट कति छ 1, 2, 3, इन्टरसेक्सन B को एलिमेन्ट कति छ 4, 5, 2, 1, 6। यसको मतलब के हुन्छ, इन्टरसेक्सनको मिलेको एलिमेन्टहरू, यसमा कुन कुन एलिमेन्ट मिलिरहेछ, एउटा 2 छ यहाँ मिलिरहेछ, त्यसपछि 1 मिलिरहेछ, 1 अनि 2। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। यसको पनि भेन डायग्राम सो गर्न सकिन्छ। So in Venn diagram, Venn डायग्राममा ए को भइहाल्यो, यो बी को बक्स भइहाल्यो। यसमा कुन कुन मिलिरहेछ यहाँ सो पनि गर्न सकिन्छ। ए कोमा कुन कुन छ? 1 2 3, 1 2 3, सरी यहाँ मिल्यो कति छ? 1 2, यसमा 3 भइहाल्छ। बीमा कति छ? 1 2 त मिलिहाल्यो, 4 5 6। भेन डायग्राम यसरी सो गर्न सकिन्छ। यो दुईटा भइहाल्यो हाम्रो। अब पढ्नु छ डिफरेन्स अफ सेट। अब के पढ्नु छ हामीले? Difference of set. Difference of set यो पनि धेरै सजिलो छ। If A equal to 1 2 3 4 5 and B equal to 4 5, then find A minus B. A minus B यहाँ निकाल्नु छ हामीहरूलाई। A को भ्यालु कति छ? 1 2 3 4 5 माइनस B को भ्यालु कति छ? 4 5। हामीलाई A बाट B घटाउनु छ, मिन्स A मा कुन कुन मिलिरहेको छ B को एलिमेन्ट? 4 5, यो 4 5। एन्सर हाम्रो कति भइहाल्छ? रिमेनिङ 1 2 3, यो एन्सर भइहाल्छ। ठिक छ। अब पढ्नु छ हामीले भेन डायग्राम। यो 3बाट पनि भइहाल्यो, 3 नम्बरसम्म। अब भेन डायग्राम पढ्नु छ। भेन डायग्राम पढ्नु छ। भेन डायग्राम यो क्लास 10 मा नि हामीहरू पढिसकेको कुरा हो एसईमा। यहाँ भेन डायग्राम म फिगरमा इन्डिकेट गरिदिइरहेको छु। यो ए पार्ट्स भइहाल्यो, यो बी पार्ट्स भइहाल्यो। यो सबै पार्टलाई के भनिन्छ? अन्ली ए। यो पार्टलाई के भनिन्छ भने अन्ली बी। यो बिचको जुन रिमेनिङ पार्ट छ यसले के भनिन्छ? ए इन्टरसेक्सन बी। यो टोटल जुन छ यसले के भनिन्छ? एन ए। यसले के भनिन्छ? N B. अब यो दुईटै बक्सको यो भित्रको जुन छ यसले के भनिन्छ? Number of A union B को कम्प्लिमेन्ट। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो म के पढाएँ आज? अपरेसन अफ सेट, जसमा हाम्रो चारवटा टपिक थियो, union of set, intersection of set, difference of set अनि भेन डायग्राम म पढाइसकेँ। ल, यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अब भोलि म अर्को पनि च्याप्टर लिएर उपस्थित हुनेछु। हस् त, नमस्ते।